पोलिटिकल भन्छ, असफल हुनुभयो नि।
केपी शर्मा ओली असफल भए,
24 गते एउटा ठुलो विध्वंस भयो, देश चाहिँ इतिहासकै एकदमै भयङ्कर हिसाबले चाहिँ खरानीमा परिणत भयो।
शून्यतामा गयो भनौँ।
हाम्रा ठुल्ठुला संरचनाहरू जले, हाम्रो न्यायालय जल्यो, ठुल्ठुला मिडिया हाउसहरू जले, हाम्रो संसद भवन जल्यो, हाम्रा धरोहरहरू जले नि, हाम्रा धेरै ठुला संरचनाहरूको बिग म्यासेज के थियो भने भदौ 23 गतेको असावधानी र जनताले के चाहिराखेका छन्, आजको नवपुस्ताले के चाहन्छ भन्ने कुरामा अलि ललकारेर बुझ्ने कुरा। र अब अहिले आरोप के लागिरहेको छ भने विदेशीहरूले गरायो भन्ने छ नि त, ती विदेशी जति सबै दुश्मन त होइनन् होला। विदेशी भनेका चाहिँ सबै दुश्मन हुन्छन्, छिमेकका वरिपरिका देशहरू सबै दुश्मन हुन्छन् यस्तो होइन नि, ती मित्रहरू पनि हुन सक्छन्। यदि दुश्मन हुन्छन् भने मित्र पनि हुन सक्छन्, तिनीहरूसँग मित्र सम्बन्ध किन भएन? अन्तलाई मित्र बनाउन सकिएन र हाम्रो राष्ट्रिय हितको रक्षा गर्न सकिएन, हाम्रा छोराछोरीहरूको, हाम्रा नानीबाबुहरूको सुरक्षा, जीवधनको सुरक्षा किन गर्न सकिएन भदौको 23 गते? 23 गते बेलुका कम्तीमा यो सब सिङ्गो घटनाको ल विदेशीहरूले नै प्रतिक्रियावादी तत्त्वले नै चलखेल गर्यो, सही, त्यो चलखेललाई रोक्न सकिएन, हाम्रा नानीबाबुहरूको ज्यान गयो, यसको छानबिन हुन्छ। तर म आफ्नो नेतृत्वमा सरकार हुँदाखेरि मैले जोगाउन नसकेकोमा माफी माग्छु, मैले शिर हाम्रो राष्ट्रिय हितलाई कसरी एक ठाउँ उभाउन सकिन्छ, यी राष्ट्रिय स्तरका सबै दलहरूलाई कसरी एक ठाउँ उभाउन सकिन्छ भन्ने कुरामा के काम भएको छ?
हो, यही मेसेज दिन खोजेको छ, यही सन्देश दिन खोजेको छ।
यस त्यसकारण केपी ओलीको नेतृत्वमा यो भएन, केपी ओलीको नेतृत्वमा यो भएन, यही काम भएन र हामी नेतृत्व परिवर्तनको माग गरिरहेका छौँ।
यो कुरामा अडिग भएर उभिन सक्ने।